मेरो गाउँमा धेरै मान्छेको कमी छ, त्यही भएर मैले आज ग्याङै लिएर आएको हो। खासमा भन्नुपर्दा खडेरी लगाइरहेको नि त, त्यही भएर यहाँ अब यिनीहरूलाई चाहिँ म मस्त मेरो गाउँहरू घुमाउँछु होइन। अन्त दोस्त, मेरो गाउँ कस्तो लागिरहेको नि?
एकदम झकास।
बेस्ट हो।
हावापानी खतरा रहेछ।
यहाँ त अनि झन् हाम्रो यो जक्सन त बेस्ट नि होइन?
रमाइलो, फ्रेस फ्रेस हावा। एकदम बबाल छ।
केटाहरूलाई उसो त जक्सन मनपर्छ, झन् मेरो साथीलाई त झन् बेस्ट लाग्छ। बाई त गर्दा एकचोटि।
बाई।
ल bye bye guys, bye bye। ल सो गाइज, म चाहिँ यहाँ सुटिङ छ होला भनेर आएको होइन। आज सुटिङ रहन्छ होइन, सुटिङ चाहिँ छिटै सकिएछ, त्यही भएर बेलुका चाहिँ उनीहरूको रमाइलो हुँदो रहेछ गाइज होइन। आमा बवाल रमाइलो गर्दो रहेछन् उनीहरू। खाना खाने बस्ने चाहिँ यहीँ रहेछ होइन। खाना चाहिँ यहाँ चाहिँ होइन, हिरोनी भर्सेस मेरो गाउँको भाइ भइरहेछ, भाइले कडा दिइरहेछ है, बवाल भइरहेछ। हाम्रो दिपेन्द्र दाई पनि जानुभयो हिरो, बवाल डान्स। आम्बो डान्स कडा छ गाइज, उनीहरू सेलिब्रेट चाहिँ बवाल गर्ने हो है। मलाई त लास्ट खुसी लाग्यो। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि आज फाइन छु होइन। हाम्रो यो पाहाडमा चाहिँ यो सिन्धुपाल्चोकमा घाम चाहिँ दह्रो लागिरहेको छ, दह्रो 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 नेक्स्ट लेभलको घाम लागिरहेको छ। ओ मा कस्तो मोबाइलै फुट्ला भन्ने पिर। अनि त्यही हो, रमाइलो छ आजभोलि दिन रमाइलो छ। अरूभन्दा पनि गाउँतिर अब चुनाव लाग्ने चाहिँ चलमल चाहिँ दह्रो छ दह्रो होइन। गाउँमा सुटिङ भएर चाहिँ प्रायः मान्छे सप्रेका पनि छन्, बिग्रेका पनि छन्, कोही कामै नगरे पनि हेर्न जाने, घरमा गाली खाने पनि हुँदो रहेछ होइन। धेरै मान्छे सुटिङ हेर्नलाई भनेर जाने। सो म पनि बेला बेलामा त जान्छु होइन। मलाई त अब गाली गरे नि गाली नगरे नि मलाई त मतलबै भएन नि त। गाली कति खानु, म त धेरै गाली खाने मान्छे हो क्या फेरि। म त गाली खाँदा खाँदै म त अगाइसकेँ अब होइन। मलाई कसैले गाली गरोस् यस्तो उस्तो मतलब छैन, मतलब बाल। सो म चाहिँ आफ्नै बारेमा हिँडिदिन्छु होइन। अनि हिजो होला सायद, हिजो मलाई त्यो बहिनीहरूले बोलाइरहेको थियो कि घुम्न आउने तपाईँको गाउँतिर भन्थ्यो। अनि अस्ति जाँदाखेरि नि बुढी चौर गयो नि त, अनि तपाईँको गाउँमा घुम्न आउने भनेर कल गरेछ। हस् हजुर हस् आउँछु आउँछु भन्दा भन्दा 3-4 बज्यो, त्यस पछाडि जान पाएन, यताउति कामले बिजी बिजी भयो। सो गाइज, अब चाहिँ म आज पनि कल गरे गरेछ होइन, जानु पऱ्यो। बहिनीहरूलाई चाहिँ मस्त एक राउन्ड मेरो गाउँ घुमाइदिनु पऱ्यो। हुन त उनीहरू अब उनीहरूको एक्जाम छ होइन, मैले एक्जाम बिगार्ने सोच त गरेको होइन। बहिनीहरूले भन्छ इजी सब्जेक्ट छ, त्यही भएर हामी तपाईँको गाउँ घुम्न मन लागिरहेछ, त्यही भएर भनेर मलाई कल गरेछ। 2-3 फेर कल गरिसक्यो। भनौँ भने मैले आइपुगिसकेँ आइपुगिसकेँ भनेर धेरैचोटि भनिसकेँ। म चाहिँ भर्खरै हिँड्दैछु गाइज। सो अब चाहिँ म बहिनीहरूलाई लिन जान्छु होइन। म चाहिँ अहिले तारा चोकमा छु होइन। तारा चोकमा मैले चलमल चाहिँ अहिले खासै भनौँ भने केहीको देखिनँ, किनभने यहाँ भाइहरू चाहिँ मामा घर गएर आएछ र भन्ने भाइलाई चाहिँ मैले अस्ति लिएर जान्थेँ उता बर्डर लिएर जाने विचारले आएको। बिचरा मेरो आन्टीलाई धेरै दुःख छ है। आन्टी दुःख पाइएको छ कि के सुख छ?
दुःख छ नि, के सुख?
एक्लै घरमा, अनि त्यस पछाडि छोराछोरी काठमाडौँ, कान्छो एउटा छोरा थियो त्यो पनि मामा घर होइन त, एक्लै काम गर्नु परेको छ यहाँ गाई बस्तुको। आन्टीले चाहिँ धेरै धेरै दुःख छ है। सो अब मैले त यहाँ धेरै बस्ने टाइम छैन नि त, त्यही म चाहिँ आन्टीको हालखबर सोधौँ भनेर चाहिँ आएको। आन्टी पनि ठिकै हुनुहुन्छ, हल्का काम त भएछ गाउँघरतिर। सो अब म चाहिँ उता बडाएर जान्छु बहिनीहरूलाई लिन। फाइनली म चाहिँ बहिनीहरूको रुममा आएँ होइन। बहिनीहरू चाहिँ यहाँ पढ्दो रहेछ अहिले चाहिँ, जे होस् पढिरहेको देखेर चाहिँ मलाई धेरै धेरै खुसी लाग्यो। अनि दाइलाई गर्मी भएको छ भनेर बरफ पनि ल्याइदिएको रहेछ होइन, त्यो पनि धेरै धेरै खुसी लाग्यो। बरफ पुगेन भने चाहिँ फेरि लिन गएको छ उनीहरू दुईजना चाहिँ। अहिले चाहिँ यहाँ मेरो बहिनी मात्रै छ होइन, ठिकठाक छ यहाँ होइन। यहीँ कुबहरू राखेको ठाउँ कोठा त ठिक छ नि। अनि कस्तो इक्जाम चाहिँ कस्तो भइरहेछ त?
राम्रै।
जे होस् यिनीहरू पास हुन्छन् भन्ने आशा छ, इक्जाम पनि राम्रै भयो भनेर राख्नु होइन। अब चाहिँ हामी यहाँबाट त्यो बहिनीहरू आएपछि चाहिँ निस्किन्छौँ, घुम्न जानु पऱ्यो नि त होइन कहिलेकाहीँ त। सो त्यो गाइज इन्जोय गर्दै गर्नु। मलाई कस्तो आँखा बनाएर हेर्छ उसले है। सो त्यही हो, रमाइलो भइरहेको गाइज। सो गाइज हामी चाहिँ अब हाम्रो गाउँतिर जाँदैछौँ। अनि मैले आज चाहिँ ग्याङै बोकेर आइरहेको छु होइन।
हेलो।
मेरो गाउँमा धेरै मान्छेको कमी छ, त्यही भएर मैले आज ग्याङै लिएर आएको हो। खासमा भन्नुपर्दा खडेरी लगाइरहेको नि त, त्यही भएर यहाँ अब यिनीहरूलाई चाहिँ म मस्त मेरो गाउँहरू घुमाउँछु होइन। अन्त मेरो गाउँमा के नै छ र त्यस्तो घुम्ने ठाउँ?
यो मोटो मान्छेले देखाउनु पऱ्यो, भागे भागे छ ऊ।
मेरो गाउँ खासै घुम्ने ठाउँ त छैन, त्यही डाँडा काँडा हो, तर पनि म यसो डुलाउँछु होइन, आएँ भन्ने जस्तो हुन्छ नि त।
गर्मीले चाहिँ म कालो माथि मान्छे झन् एकदम कालो भएर छ है। केही छैन, यहाँ मेरो भाइ बहिनीहरू, भाइ पनि एकदम ठिक छ। खै अलिकति यता बस्नु पऱ्यो कि,
यतै आउनु पर्ने।
हाई गरिदेऊ न यार भाइहरू यार।
हेलो, it's me Umesh Dhungana.
ठिक छ नि खबर? Umesh Dhungana AC दिन आएको, तर मैले बिगाइरहेको छु है यिनीहरूलाई चाहिँ, धोबी बिगाइरहेको छ है गाइज। सो अब चाहिँ हामी डाँडातिर जान्छौँ होइन, यिनीहरूलाई म लिएर जाँदैछु। हामी चाहिँ अहिले त्यो हाम्रो गाउँको डाँडा छेउमा आइपुग्नु लागिसक्यो होइन। यिनीहरू आज गाँड फाटिरहेको छ, दह्रो हिँड्नु परिरहेछ, दह्रो दह्रो हिँड्नु परिरहेछ,
थाकिसक्यो
एकदम कसेर हिँडिरहेछन् यिनीहरू होइन। अब यिनीहरूलाई मस्त मेरो डाँडाहरू घुमाएर चाहिँ, मेरो गाउँको डाँडाहरू घुमाएर चाहिँ म फर्किन्छु होइन। अहिले चाहिँ हामी होइन मेरो घरभन्दा माथिको त्यो डाँडामा छौँ, जेकेमा छौँ, जेकेमा होइन। मस्त हावा चलिरहेछ। अनि अघि चाहिँ उनीहरू चाहिँ उता पर गोलबन्दुकाहरू घुमेर आए, म चाहिँ जान पाएन। मेरो चाहिँ घरमा कल आएको आइ गरेँ होइन, अनि थोरै काम थियो, त्यही भएर चाहिँ म बिजी भएँ। अनि अहिले चाहिँ म यिनीहरूलाई यता माथि बोलाएर चाहिँ म यहाँ आएँ। अनि जे होस् मेरो दोस्तहरू मस्त घुमिरहेको मेरो गाउँ होइन। अनि दोस्तले मेरो गाउँ कस्तो लागिरहेको नि?
एकदम झकास।
बेस्ट हो
हावापानी खतरा रहेछ, रमाइलो फ्रेस फ्रेस हावा,
यहाँ त। अनि झन् हाम्रो यो जक्सन त बेस्ट नि होइन।
एकदम बबाल छ।
केटाहरूलाई उसो त जक्सन मनपर्छ, झन् मेरो साथीलाई त झन् बेस्ट लागेको छ, बेस्ट बेस्ट लागेको छ। मेरो बहिनीहरू मस्त हावा खाँदैछ यहाँ डिलतिर, यी मस्त हावा खाँदैछ। यिनीहरूसँग पनि यसो सोध्नु पऱ्यो मेरो गाउँ कस्तो लाग्यो भनेर होइन। घुमिरहने यार, भाग्छन् यार, भाग्छन्। हेलो सिस्टर, मेरो गाउँ घुमिरह होइन, कस्तो लाग्यो मेरो गाउँ? रिसाइरहेको छ क्या हो? यता हेर न हौ, मेरो गाउँ कस्तो लागिरहेछ यार। अघि म उतापट्टि घुम्न गएन भनेर मेरो बहिनीहरू रिसाइरहेको छ मदेखि होइन। केही छैन, नरिसाउ न यार, कस्तो हावा आइरह भनिदेऊ न यार एकचोटि मेरो गाउँ राम्रो छ भनेर, मलाई कस्तो खुसी लाग्छ यार। कस्तो यार तिमीहरू त, कस्तो यार तिमीहरू त, कस्तो निष्ठुर रहेछ यार। कस्तो यिनीहरू लजाएको हो कि के हो होइन। यिनीहरू चाहिँ लास्टै हरामी रहेछ। ठिक छ, यिनीहरूलाई मैले कुनै बेलामा जाने, यिनीहरू गाउँ गएको बेला म पनि केही कमेन्ट गर्दिनँ। अनि मेरो यहाँ अर्को साथी छ भीमटारको, अनि के त अनि
है
कस्तो लागिरहेको मेरो गाउँ?
एकदम झकास, बबाल बबाल।
बेस्ट। हाई हाई गरिरहेको छ अहिले चाहिँ होइन। यहाँ मेरो रोजिना बहिनी छ। हेलो बहिनी, कस्तो लागिरहेको गाउँ?
हाई, राम्रै लागेको छ।
रिसा हो क्या?
छैन।
दुईजना बहिनी त फु बुम भएर बसेर रिसाएर यार। सो बवाल छ। अब चाहिँ यिनीहरूलाई म मेरो घर सर लिएर जान्छु, एकछिन घर सर देखाउँछ, अनि यिनीहरूलाई छोडिदिनु पर्छ होइन। सो गाइज रमाइलो भइरहेको गाउँ। अझ म उता डाँडामा जान पाएन, बिजी बिजी, त्यही हो गाउँघरमा काम भइरहन्छ नि त। चाहिँ घरमा गयौँ, अनि घरमा गएर चाहिँ हल्का खाजा खायौँ। अब म चाहिँ यहाँभन्दा जाँदिनँ होइन, मेरो उता डाँडा पुग्नुपर्छ मेरो बहिनीहरू चाहिँ। म चाहिँ यहाँभन्दा जाँदिनँ, घरमा पनि एकछिन कामसाम छ नि त। सो त्यो गाइज अब उनीहरूलाई चाहिँ म भोलितिर पर्सितिर अब उनीहरूको एससी पनि दुई तिनवटा विषय बाँकी छ, उनीहरूलाई भेट्छु। अब आज उनीहरूसँग छुट्टिनु पर्ने भइरहेछ होइन। मेरो गाउँ चाहिँ घुमाएँ, तर उनीहरूलाई राम्रो लाग्यो कि लागेन थाहा आएन होइन। सो तिमीहरू चाहिँ राम्रोसँग जाऊ है त, बाई त गर्दा एकचोटि।
बाई।
ल bye bye guys, bye bye. ल बाई त, भोलि म बिहान आउँछु है त सकेसम्म। ल ल ल, ओके ब्रो, ओके ब्रो। त उनीहरू चाहिँ गए, उनीहरूलाई चाहिँ मैले यहाँ छोड्न आएँ होइन। अब मलाई पनि त घर जानु छ नि त, उनीहरूलाई मात्र त्यो गरेर त भएन नि त होइन। त्यही भएर अब उनीहरूलाई अब म उता बढेर गयो भने फेरि आउन टाइम लाग्छ, कति डुलिरहनु नि होइन, डुलेको डुले हुन्छ। अनि त्यही भएर चाहिँ यहाँ घरमा एकछिन कामसाम नि छ। सो म चाहिँ अब जान्छु होइन। म चाहिँ अहिले घरमा आइसकेँ होइन। अनि मेरो चाहिँ घरमा मस्त काम भइरहेछ। म चाहिँ धोबी गाली खाइरहेको छु। प्रायः मैले चाहिँ गाली अनलिमिटेड खाइरहेको हुन्छु होइन, किनभने काम गर्दिनँ नि त। सो मेरो घर चाहिँ अहिले यति बनिसक्यो। अब त्यो झ्याल पुरे पछाडि चाहिँ कम्प्लिट हुन्छ। झ्याल यो तिनवटा दुईवटा झ्याल र एउटा ढोका पुरेपछि चाहिँ कम्प्लिट हुन्छ होइन। त्यस पछाडि चाहिँ अनि छाउनुपर्छ, छाउनलाई एक दुई दिन लाग्छ होला। अब लगभग भोलि या पर्सि बिहानसम्म त्यो हाम्रो गाह्रो चाहिँ सकिन्छ। सो गाह्रो चाहिँ हाम्रो यति यति भइरहेको अहिले होइन। जस कर्मीहरूले घर चाहिँ बेस्ट अफ the best बनाइरहन्। एउटा कर्मी यहाँ मलाई हेर्दैछन् होइन, खालि सायद मलाई कामै गर्दैन यो मान्छेले, खालि डुलेर मात्रै बस्छ, आमा बाबालाई मात्रै दुःख दिन्छ भन्ने सोचिरहेको होला होइन। ठिकै छ, उहाँले सोच्नु पनि ठिकै हो, किनभने म कामै गर्दैन नि त होइन। त्यो अब अनि मेरोमा चार्ज पनि खतम भइरहेछ। सो म पावर ब्याङ्क युज गरिरहेको छु। अब म एकछिन चार्ज गरेर चाहिँ यहाँबाट एकछिन गाउँ डुल्न जानुपर्छ। यहाँ अब यसो केही काम गरेन भने जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ म अब एक दुई खेप पानी सानी ल्याइदिन्छु, यताउति हेल्प त गर्नु पऱ्यो नि, यति गरेपछि खुसी हुन्छ नि, भरे खाना खाने बाटो त राख्नु पऱ्यो नि त। सो त्यही हो गाइज, इन्जोय गर्नु होला होइन। म चाहिँ अब एकछिन कामतिर लाग्छु। म चाहिँ मेरो कामसाम सकाएँ गाइज होइन। अनि काम सकाएर चाहिँ अब म यसो डुल्न जाँदैछु। आज पनि सुटिङ दह्रो भइरहेको थियो।
हाम्रो गाउँको पनि मान्छेलाई अपर्च्युनिटी आइरहेको छ सुटिङमा चाहिँ होइन, किनभने गाउँले मान्छेहरू पनि चाहिन्छ नि त अलिअलि त। उनीहरू 15 जना जति मात्र टिम छ, अनि गाउँले पनि चाहिन्छ। अनि मेरो भाइ गाउँतिरको भाइहरू यताउतिलाई के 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 रोलमा दिइरहेको थियो सर्ट सर्ट क्लिपमा। जस्ट खुसी लागेर आफ्नो गाउँको भाइहरूले फिल्म खेल्न पाएर तालपरे म पनि पाउँछु नि त होइन। त्यही हो, अब म चाहिँ यसो गाउँतिर टुल्न जाँदैछु। भर्खर म चाहिँ दुई चार खेप पानी सानी ओसारेर चाहिँ अलिकति फ्रेस भएर हातमुख धोएर आएर चाहिँ हिँड्दैछु होइन। खुसी लागेर मलाई चाहिँ घरमा चाहिँ मैले धोबी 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 अनलिमिटेड गाली खाएर चाहिँ धोबी, किनभने मैले घरमा काम गरेन भनेर। मेरो दाइ चाहिँ यहाँ यता अलि राम्रोसँग देखिरहेको छैन होइन। मेरो दाइ यहाँ मस्त ढुङ्गा बोक्दैछ, यहाँ यो ढुङ्गालाई चाङ्नेर, अनि मलाई यसले गाली गरिरहेको छ होइन, कामसाम छैन खालि भनेर चाहिँ मलाई यसले दोहोरो गाली गरिरहेको थियो अघि। उल्काइ नि सुन्नै सकिनँ मैले, तर फेरि म सुने नसुने नि म सुने नसुने जसरी हिँड्छु होइन। त्यही गाइज, अब म गाउँतिर जाँदैछु। म चाहिँ यहाँ भर्खरै यहाँ हाम्रो यहाँ एउटा अङ्कलकोमा बसेको थिएँ, बिरामी हुनुहुँदो रहेछ होइन। उहाँ अस्तितिर पनि बिरामी हुनुहुन्थ्यो होइन। यहाँ मेरो साथीको हजुरबा यहीँको अस्तितिर पनि बिरामी हुनुहुन्थ्यो। अनि फेरि पछि हल्का निको भएको थियो, खै कता यता पेटतिर मासु पलाएको भने कि के भनेको नि, आज पनि लास्टै बिरामी रहेछन् होइन। अब बुढालाई निको हुन्छ कि हुँदैन पनि थाहा छैन। अब के गर्नु है, रोगले च्यापेपछि अरू त त्यस्तै हो गाइज होइन। कुनै मान्छेलाई रोगले च्याप्यो भने चाहिँ नि साह्रै गाह्रो हुने रहेछ कि। अब उहाँलाई अब पेटमा केही पर्न नि नहुने रहेछ, उल्टी आइहाल्ने रहेछ, जे खायो नि उल्टी आइहाल्ने। अनि बल छैन, लगभग बुढा बुढा मान्छे होइन। अनि के गर्नु गाह्रो छ। अब उहाँको स्थिति नि खराब रहेछ, भर्खरै म हेरेर आएको, अस्तिसम्म त ठिकै थियो होइन। त्यही गाइज, अब म नि हेल्पतिर जाँदैछु। रोगले च्यापेपछि चाहिँ साह्रो गाह्रो हुँदो रहेछ हौ गाइज, साह्रो। त्यही भएर सचेत हुनुपर्छ गाइज है, त्यही भन्छु है। म चाहिँ यहाँ माथि हाम्रो होटलमा आइसकेँ, गाउँको टप होटलमा होइन। मेरो खाजा रेडी हुँदैछ, अब चाहिँ म खाजा खाएर यहाँ निस्किन्छु होइन। त्यही हो, खाजा खाएर सक्यो गाइज होइन। अब चाहिँ म घरतिर लाग्नुपर्छ। यहाँ तल यसो सुटिङ छ भने एकछिन सुटिङ हेर्छु अनि घर जान्छु। त्यही हो, अब यहाँ मस्त खाजा आज बेस्ट भयो, चाउमिन भएपछि त खाजा बेस्ट हुन्छ नि त। सो अब चाहिँ म यहाँबाट लाग्छु गाइज। सो गाइज, म चाहिँ यहाँ सुटिङ छ होला भनेर आएको होइन, आज सुटिङ रहन्छ होइन, सुटिङ चाहिँ छिटै सकिएछ, त्यही भएर बेलुका चाहिँ उनीहरूको रमाइलो हुँदो रहेछ गाइज होइन। आमा बवाल रमाइलो गर्दो रहेछन् उनीहरू। खाना खाने बस्ने चाहिँ यहीँ रहेछ होइन, खाना चाहिँ यहाँ खाँदो रहेछन् यहाँ होइन अगाडि। अनि यहाँ चाहिँ उनीहरूको डान्स बवाल भएर चाहिँ हिरोइनदेखि लिएर आर्टिस्टहरू होइन, क्यामेराम्यानहरूदेखि लिएर होइन, ए डाइरेक्टरदेखि लिएर सब बवाल डान्स भएर यहाँ बवाल डान्स हुँदो रहेछ गाइज होइन। जे होस् उनीहरू खुसी लाग्यो मलाई चाहिँ होइन, किनभने उनीहरू दिनभरि थाकेर, दिनभरि टेकमा थाकेर पनि यस्तो रमाइलो गर्दो रहेछन् होइन। I'm so happy, मेरो गाउँमा आएर यस्तो रमाइलो गर्दैछन्, खुसी लागिरह। मेरो भाइहरू पनि मस्त नाचिरह नि, भाइहरूलाई चाहिँ केही मतलब छैन। यहाँ चाहिँ होइन हिरोनी भर्सेस मेरो गाउँको भाइ भइरहेछ, भाइले कडा दिइरहेछ है, बवाल भइरहेछ। काले! हाम्रो हिरोइनी है, यो चाहिँ फिल्मको हिरोइनी भर्सेस भाइ भएर चाहिँ गाउँको होइन, बवाल दिइरहेछ। उहाँहरूले डान्स चाहिँ बवाल दिने हो गाइज होइन। म त कन्टिन्यू डान्स हेरिरहेको छु, रमाइलो भइरह। दर्शकहरू पनि टन्नै छन्, राति 10-11 बजिसक्यो है। आमामा रमाइलो चाहिँ गर्ने, हाम्रो गाउँमा आएर मोज गरेको छन्, मोज मोज। खुसी लाग्छ हौ, खुसी, प्राउड फिल गर्नुपर्छ गाइज हामीले।
हाम्रो राकेश सर पनि आउनु भएको नाच्न, राकेश रणपाल सर होइन। हाम्रो दिपेन्द्र दाई पनि जानुभयो हिरो, बवाल डान्स। आम्बो डान्स कडा छ गाइज, उनीहरू सेलिब्रेट चाहिँ बवाल गर्ने हो है। मलाई त लास्ट खुसी लाग्यो। हिरो र डाइरेक्टर साहबको खतरा भइरहेको भिडियो नि त। हाम्रा मोडल केटीहरूको डान्स नै बवाल छ गाइज, बवाल नाच्दिने है बवाल। आमा त्यसै मोडल हुन गाह्रो रहेछ हो, यति धेरै डान्स जान्नुपर्ने रहेछ। डान्स चाहिँ कडा भइरहेछ गाइज, कडा। बेस्ट डान्स भइरहेछ हाम्रो आर्टिस्टहरूको होइन। सबैजना फिल्मको लागि ग्रुप हुनुहुन्छ जो सबैजना डान्स गर्दै हुनुहुन्छ अहिले चाहिँ बवाल। फिल्म मात्र राम्रो होइन, उनीहरू नाच्न पनि राम्रो नाच्नु हुँदो रहेछ है, रमाइलो पनि धेरै बवाल इन्जोय हुँदो रहेछ गाइज, इन्जोय। पर चाहिँ बवाल रमाइलो भयो गाइज, बवाल रमाइलो भयो होइन। किनभने त्यहाँ चाहिँ उनीहरू चाहिँ दिनभरि टेक लिएर दिनभरि सुटिङ गरेर पनि बेलुका चाहिँ दह्रो रमाइलो गर्ने रहेछन् होइन। जे होस् हाम्रो गाउँमा आएर रमाइलो गरेर हाम्रो गाउँतिरको मान्छेहरूलाई रमाइलो गराउनु भएको छ होइन, त्यसको लागि चाहिँ सलाम छ क्या म्या होइन। बवाल खुसी लाग्यो मलाई चाहिँ, किनभने अब दिनभरि बिहान 4-5 बजीदेखि बेलुका 9-10 बजीसम्म चाहिँ उनीहरू चाहिँ लाइक ऊ त्यो सुटिङमै हुन्छन् कि बिजी बिजी, अनि त्यस पछाडि गाह्रो पनि हुन्छ होइन, कति मिस्टेक हुन्छ कति के हुन्छ, तर पनि अब उनीहरू गीत बजाएर राति रमाइलो गरेर गाउँको मान्छेहरूलाई, जे होस् गाउँको मान्छेहरू पनि दिनभरि थाकिरहेको हुन्छ नि त, अनि रमाइलो दिएकोमा चाहिँ प्राउड फिल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। जे होस् उनीहरूले पनि रमाइलो गरेको हो र हामीलाई पनि दिएको हो होइन, त्यही भएको कारणले खुसी हुनुपर्छ। मलाई नि बवाल लाग्यो। सो अहिले चाहिँ म घर आइसकेँ, उनीहरू पनि अब सुत्ने बेला भयो होला होइन, त्यही भएर नि म घर आइसकेँ। सो गाइज आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु, यदि न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा चाहिँ मलाई धेरै मोटिभेट हुन्छ होइन। सो गाइज इन्जोय गर्नु, have a nice day, bye bye guys, love you all.